टेक्निकल ट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आजको भिडियो हेरेर तपाईहरुले इमेल सिग्नेचर बनाउन सक्नुहुन्छ। जति पनि इन्फर्मेसन हजुरले इमेल मार्फत सेयर गर्नुहुन्छ, हजुरहरूले केही इन्फर्मेसन हजुरले अरूलाई पठाउनु छ भने इमेलबाट पठाउनु हुन्छ हजुरले, त्यो अवस्थामा हजुरहरूले इमेल सिग्नेचर बनाउनु भयो भने एक्स्ट्रा इन्फर्मेसन हजुरले सजिलै सेयर गर्न सक्नुहुन्छ। जसमा हजुरहरूले इमेल सिग्नेचरमा हजुरको पर्सनल इन्फर्मेसन अनि हजुरको फोन नम्बर, हजुरको वेबसाइट र अन्य सोसियल मिडियाहरूको प्लेटफर्म पनि लिङ्क गर्न सक्नुहुन्छ। जस्तै मैले स्क्रिनमा हजुरलाई देखाएको छु, त्यही अनुसार पनि हजुरहरूले सेयर गर्न सक्नुहुन्छ। तपाईँले यसलाई बनाउन केही गाह्रो छैन। जस्ट मैले यसको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरले त्यहाँनिर गएर जस्ट कपी पेस्ट मात्रै गर्ने है। अब जाउँ कसरी गर्ने भनेर तपाईँलाई सिकाउँछु। Let's move. साथीहरू, मैले यसको लिङ्क चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनको लिङ्कमा राखिदिनेछु। यो टेम्प्लेट हजुरले युज गर्न सक्नुहुन्छ सजिलै, यसलाई केही गाह्रो पनि छैन। तपाईँहरूले कसरी युज गर्न सक्नुहुन्छ त म देखाउँछु। त्यसका लागि चाहिँ हजुरले पहिला चाहिँ हजुरको मेरो नाममा हुन्छ यो टेम्प्लेट हो। यो नामको टेम्प्लेटलाई चाहिँ हजुरले रिनेममा हजुरको नाममा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हजुरले फाइलमा क्लिक गर्नुभयो भने मेक अ कपीमा टच गर्नुहोस् है। क्लिक गरिसकेपछि हजुरले अब कपी अफ राजीव भनेको छ, यहाँनिर जस्ट यसलाई डिलिट गरिदिनुहोस्। अनि राजीव भनेर मैले स्मलमा बनाएँ। यहाँनिर हेर्नुहोस्, यहाँ क्यापिटलमा छ। अब यसलाई मैले स्मलमा चेन्ज गर्छु। मेक अ कपी भन्यो भने यहाँनिर हेर्न सक्नुहुन्छ मेरो स्मल लेटरमा चाहिँ एउटा यो फाइल चाहिँ गुगल डक्सको फाइल चाहिँ रेडी भयो। ओके, अब रेडी भइसकेपछि अब हजुरहरूले फोटो चेन्ज गर्नु पर्ला, हजुरहरूको यहाँनिर हजुरले के के राख्ने हो त्यो चेन्ज गर्नु पर्ला हजुरहरूले। त्यसको लागि चाहिँ हजुरले फोटो चेन्ज गर्नका लागि हजुरले फोटोमा डबल क्लिक गर्नुहोस् अनि राइट क्लिक गरिसकेपछि हजुरहरूले अब हजुरको फोटो रिप्लेस इमेज भनेर क्लिक गर्नुहोस् अनि हजुरले अपलोड फ्रम कम्प्युटर भनेको ठाउँ गएर हजुरले सर्च गर्न सक्नुहुन्छ। नभए हजुरसँग ड्राइभ छ, युरियल छ, क्यामेराबाट रिसेन्टली पनि राम्रो फोटो खिचेर चाहिँ राख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अब तपाईँहरूले यो चाहिँ अब हजुरको नामहरू चेन्ज गर्नको लागि सिम्पली यहाँनिर जानुहोस्, केही गाह्रो छैन। अनि यसलाई चाहिँ इरेज गरिदिनुहोस् अनि हजुरले राख्ने एडिट सिडिट गर्न सक्नुहुन्छ। अब हजुरले यो फोन नम्बरहरूको लागि नै एडिट गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसरी डबल क्लिक गरिदिनुहोस्, हाइलाइट गरेर डिलिट गरेर। अब यदि हजुरहरूसँग वेबसाइट छैन भने, हजुरहरूको पर्सनल वेबसाइट छैन भने त्यो वेबसाइट नराख्दा पनि केही हुँदैन। हजुरहरूले यहाँनिर नराख्दा पनि केही हुँदैन। यदि छैन भने यो नराख्दा पनि हुन्छ। अब यहाँनिर चाहिँ तपाईँहरूले सोसियल मिडियाको लिङ्क चाहिँ अब राख्नका लागि हजुरहरूले यहाँनिर पनि तल देख्न सक्नुहुन्छ, हजुरहरूले के के को लिङ्क राख्ने हो भनेर यहाँनिर सब देख्न सक्नुहुन्छ। अब यसको अब हजुरहरूले राख्न चाहनुहुन्छ भने ट्विटरको भने ट्विटरको यस्तै माथि ल्याएर राख्न सक्नुहुन्छ। अब यहाँनिर मैले जति पनि मिडियाको सोसियल मिडियाहरू मैले चलाउँछु त्यो मिडियाहरूको लिङ्क चाहिँ मैले यहाँनिर राखेको छु है। जस मैले युट्युबमा टच गरेँ भने युट्युबको लिङ्क यसरी आउँछ, यसलाई मैले यहाँनिर टच गरेँ भने युट्युब ओपन हुन्छ। That's it है। अब यो चाहिँ भइहाल्यो हाम्रो। अब मैले यसलाई जस्ट अब फेसबुकमा टच गरेँ भने फेसबुक ओपन हुन्छ। हेर्नुहोस् है, यसरी चाहिँ ओपन गर्न सकिन्छ। तपाईँहरूले इमेल सिग्नेचरमा यति यति फिचरहरू चाहिँ राख्न सक्नुहुन्छ। तपाईँहरूले अझै हजुरसँग टाइम छ, राम्रो योभन्दा चाहिँ बबाल राम्रो बनाउन चाहनुहुन्छ भने you can do, हजुरले फ्रिली गर्न सक्नुहुन्छ। हजुरहरूले यहाँबाट पनि इमेल सिग्नेचर लास्टबाट पनि हजुरहरूले हजुरको इमेल पठाउने बेला इमेल सिग्नेचर लास्टमा हजुरको अटोमेटिकल फिलअप हुन्छ। यसलाई हामीले डिजाइन गरिसकेपछि तपाईँले योभन्दा राम्रो डिजाइन गरेर पनि हजुरको इन्फर्मेसन अझै भास्टमा हजुरले सेयर गर्न सक्नुहुन्छ है। तपाईँहरूले अब यति रेडी गरिसकेपछि है, यति रेडी गरिसकेपछि यो इमेल सिग्नेचरलाई हामीले हाम्रो जति पनि इमेल हामीले अरूलाई पठाउँछौँ, हाम्रो इन्फर्मेसन सेयर गर्छौँ, एक्सचेन्ज गर्छौँ, त्यो बेलामा चाहिँ हजुरहरूले कसरी चाहिँ सेयर गर्न सक्नुहुन्छ त? त्यसको लागि चाहिँ म तपाईँहरूलाई गुगल चाहिँ जिमेल चाहिँ ओपन गर्छु। यहाँनिर गएर जिमेल भनेर सर्च गर्छु है। गरिसकेपछि म एउटा मेरो जिमेल आइडी ओपन गर्छु। यहाँनिर जिमेल आइडी ओपन गरिसकेपछि यहाँनिर सिधै म जान्छु सेटिङमा। ओके, यहाँनिर म जान्छु सेटिङमा गइसकेपछि सी अल सेटिङमा जान्छु अनि यहाँनिर मैले पाउँछु सिग्नेचर भनेर। स्क्रोल गर्दै गर्दै जाउँ तलपट्टि हामीले। ओके, यहाँनिर स्क्रोल गर्दै गर्दै जाउँ। अब स्क्रोल गर्दै गर्दै गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सिग्नेचर भन्ने छ। यहाँनिर चाहिँ नो सिग्नेचर, अहिले सिग्नेचरै छैन। अब यसलाई हामीले हाम्रो जति पनि हामीले इमेल पठाउँछौँ त्यो इमेलमा चाहिँ हाम्रो लास्टमा चाहिँ यो सिग्नेचरको फर्मेटमा जानु छ। कसरी पठाउने त? यहाँनिर जस्ट क्रिएट गर्नुहोस् अनि हजुरको नाम लेख्नुहोस् है। मैले मेरो नाम लेख्छु। अब हजुरले अन्य कुरा पनि लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँनिर हजुरको जुन सिग्नेचर बनाउनु भएको थियो पेस्ट गर्नुहोस् है। जसमा यहाँनिर यसलाई कपी गर्छु।
अब कपी गरिसकेपछि यहाँनिर मैले पेस्ट गर्छु है। यहाँनिर मैले यसलाई पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि त्यो इन्फर्मेसन जति मैले अघि बनाएको थिएँ इमेल सिग्नेचर, त्यो टेम्प्लेट चाहिँ हाम्रो यहाँनिर फिलअप भयो। यति गरिसकेपछि हजुरले यहाँनिर क्रिएट गरिदिनुहोस् है। अब यहाँनिर यति गरिसकेपछि हजुरले सिग्नेचर डिफल्ट भनेको छ फर न्यू इमेल युज। यदि हजुरले इमेल पठाउनका लागि हो कि होइन, यदि हजुरले इमेल पठाउनका लागि हजुरले कसैलाई इमेल पठाउन खोज्दै हुनुहुन्छ त्यो इमेलका लागि यो इमेल सिग्नेचर पठाउने गर्ने हो कि होइन, हजुरले लास्टमा राख्ने हो कि होइन, त्यसको लागि चाहिँ हजुरले नो सिग्नेचर भन्ने थिएँ क्लिक गर्नुहोस्। अनि यहाँनिर मैले चाहिँ यसलाई हो त्यही कारणले मैले राजीव भनिरहेको छु। अब अन रिप्लाई वा फरवर्ड, हजुरले कसैको मेसेज रिप्लाई गर्दै हुनुहुन्छ भने यो गर्ने हो कि होइन, होइन नि त। त्यसको लागि चाहिँ मैले यसलाई यत्तिकै राखेर छोडिदिन्छु। अनि यहाँनिर इन्सर्ट सिग्नेचर बिफोर भन्दैछु। अनि मैले यसलाई सेभ चेन्ज गरिदिन्छु है। अब गरिसकेपछि इनबक्समा जाउँ। इनबक्समा गइसकेपछि अब यसरी आउँछ कि इमेल सिग्नेचर चाहिँ जति पनि हजुरले इमेल पठाउनुहुन्छ अब यहाँनिर चाहिँ यसरी आउँछ कि हेर्न सक्नुहुन्छ है। अब यहाँनिरबाट हजुरले डाइरेक्ट लिङ्क पनि पाउन सक्नुहुन्छ युट्युबको, लिङ्कडिनको, फेसबुकको है, अनि हजुरको वेबसाइटको पनि हजुरले इन्फर्मेसन पाउन सक्नुहुन्छ। अब हजुरले यहाँनिरबाट कसरी इमेल पठाउनु छ भने हजुरले सब्जेक्टमा चाहिँ राम्रो एउटा सब्जेक्ट लेखेर अनि हजुरले बडीमा चाहिँ डिस्क्राइब गरेर राम्रो एउटा हजुरको मनमा राखेको केही कुरा हजुरले हजुरको भन्न खोजेको कुरा लेखेर हजुरले यसरी पठाउन सक्नुहुन्छ। लास्टमा चाहिँ यो चाहिँ हजुरको डिजाइन टेम्प्लेट फर्मेट जाने भयो है। साथीहरू, हो यस तरिकाले हजुरहरूले इमेल सिग्नेचर हजुरको इमेलमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन चाहिँ नभुल्नुहोला। आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा पिन गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ र मबाट अपडेट हुन चाहनुहुन्छ भने मेरो फेसबुक पेज जुन अघि हजुरले देखिसक्नुभयो त्यहाँ गएर पनि फलो गर्न सक्नुहुन्छ। र कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। तपाईँहरूसँग अर्को भिडियोमा भेटिन्छु। त्यति जेलको लागि भिडियोबाट बिदा हुन्छु। See you in next video.